कान्तिपुर राष्ट्रिय दैनिकले आफ्नो चरित्र हत्या गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने अदालत पुगेका छन्। लामिछाने पूर्व एमडी तथा सञ्चालक रहेको ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीबी राईको समूहले सहकारी मार्फत ठगी गरेको विषयमा लामिछानेलाई जोडेर कान्तिपुरले श्रृङ्खलाबद्ध समाचार लेखेको थियो। कान्तिपुरले 4 दिनसम्म निरन्तर लेखेको विषयमा लामिछानेले बारम्बार चुनौतीपूर्ण खण्डन गर्दै आएका थिए। तर कान्तिपुरले लामिछानेले दिएको चुनौती पूरा गर्न सकेन, अर्थात् थप प्रमाण जुटाउन सकेन। बरु लामिछानेमाथि खोया प्रहार गर्ने व्यक्ति सहकारी पीडित भनी लेखिएको समाचार गलत भएको भन्दै आफै क्षमायाचना गरेको थियो। तर प्रकाशन गरेका अन्य समाचारमा कान्तिपुरले थप प्रमाण जुटाउन नसकेपछि कान्तिपुरले आफ्नो चरित्र हत्या गर्नका लागि मात्रै समाचार लेखेको भन्दै लामिछानेले अदालतमा मुद्दा दायर गरेका हुन्। पोखरामा रवि लामिछानेमाथि खोया प्रहार भएपछि लामिछानेलाई जोडेर कान्तिपुरले लेखेका समाचार श्रृङ्खला र लामिछानेले गरेका श्रृङ्खलाबद्ध खण्डनलाई हेर्दा रवि भर्सेस कान्तिपुर चलिरहेको स्पष्ट हुन्छ। आजको द रिपोर्टरमा रवि भर्सेस कान्तिपुरको अन्तर्कथा। कान्तिपुर मिडिया ग्रुपले प्रकाशन गर्ने कान्तिपुर दैनिक र यसका अनलाइन भर्सन तथा सामाजिक सञ्जालमा पुस 8, 9, 10, 11 र 12 गते सहकारी घोटालामा रवि लामिछानेको संलग्नता देखाउने गरी श्रृङ्खलाबद्ध समाचार प्रकाशन तथा प्रसारण भएका थिए। ती हरेक समाचारका विषयमा लामिछानेले चर्को खण्डन मात्रै गरेका थिएनन्, उनले कान्तिपुरलाई थप प्रमाणसहित खोजी पत्रकारिता गरेर पुष्टि गर्न चुनौती दिँदै आएका थिए। तर कान्तिपुरले ती समाचारमा थप पुष्टि गर्ने प्रमाण प्रकाशन तथा प्रसारण गर्न नसकेपछि लामिछानेले मङ्गलबार काठमाडौँ जिल्ला अदालतमा कान्तिपुर दैनिक, यसका सञ्चालक कैलाश सिरोहिया, एमडी सम्भव सिरोहिया र प्रधान सम्पादक उमेश चौहान विरुद्ध गाली बेइज्जतीको मुद्दा दर्ता गराएका छन्। काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा लामिछानेले आफ्नो चरित्र हत्या भएको भन्दै 151 रुपियाँ क्षतिपूर्ति माग पनि गरेका छन्। खासमा कान्तिपुरले रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा हुँदाका साझेदार जीबी राई सञ्चालक भएका सहकारीबाट भएको रकम हिनामिनामा लामिछानेलाई जोडेको थियो। यसका प्रमाणका रूपमा रवि लामिछानेका नामबाट रकम जम्मा गरेको देखाउने एउटा भाउचर, गोर्खा मिडिया नेटवर्कका नाममा आएको कर्जा फर्च्योट गर्न रवि लामिछानेका नाममा पुलेसो खाता बनाइएको भन्ने एक लाइन विवरण र गोर्खा मिडिया नेटवर्कका नाममा कर्जा आएको विवरण प्रकाशन मात्रै पेश गरेको थियो। तर लामिछानेले भने आफू ती कुनै पनि सहकारीमा सञ्चालक, सेयरहोल्डर, सदस्य, बचतकर्ता, लगानीकर्ता, खातावाला केही पनि नभएको भन्दै आएका छन्। साथै ती सहकारीमा रकम राख्ने, झिक्ने, मिलाउने कुनै पनि काम नगरेको बताउँदै आएका छन्। कुनै पनि सहकारीमा संलग्नता नभएको बताउने लामिछानेलाई कान्तिपुर दैनिकले भने श्रृङ्खलाबद्ध सहकारी ठगीमा जोडिरहेको छ। कान्तिपुरले नै पेश गरेका प्रमाणलाई नै हेर्ने हो भने कान्तिपुरले नै लगाएको आरोप जसरी लामिछाने प्रत्यक्ष संलग्नता भएको कति देखिन्न। रवि लामिछानेलाई सहकारीको विवादमा तान्ने जीबी राई र गोर्खा मिडिया नेटवर्कसँगको सम्बन्ध के हो त? लामिछानेले करिब 5 वर्ष न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाए। नेता र राजनीतिको विषयले मात्रै भरिने टेलिभिजनको प्राइम टाइम रवि लामिछानेले दुखी पीडितका आवाजले भरिदिए। अर्थात् सिधा कुरा जनतासँग मार्फत टेलिभिजनमा जनताका कुरालाई हेडलाइन बनाइदिए। यसले कार्यक्रम र टेलिभिजनलाई मात्रै सफल बनाएन, लामिछानेलाई चर्चाको शिखरमा पुर्याइदियो। लामिछानेले टेलिभिजन कार्यक्रमलाई दुखी पीडितको माइती गर्ने बनाइदिएका थिए भन्दा फरक पर्दैन। लामिछानेले यही लोकप्रियतालाई लिएर एउटा कार्यक्रम मात्र नभई सिङ्गो टेलिभिजन नै खोल्ने भन्दै न्युज 24 टेलिभिजनबाट बाहिरिए। त्यसपछि लामिछानेको लोकप्रियतालाई 15% सेयर दिएर गीतेन्द्र बाबु राई अर्थात् जीबी राईले गोर्खा मिडिया नेटवर्क खडा गरे। यही गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी 4K television सञ्चालन गर्यो। लामिछाने तलब सुविधासहित यो टेलिभिजनका एमडी भए। तर टेलिभिजन सञ्चालनमा आएको एक वर्षमै लामिछाने राजनीतिमा होमिए। टेलिभिजन छोड्दै गर्दा लामिछानेले आफ्नो पद, कार्यक्रम मात्र होइन, आफ्नो नाममा दिइएको स्वेट सेयर अर्थात् पैसा लगानी नगरी सञ्चालकहरूले दिएको गोल्डन सेयर 15% सेयर पनि छोडेर निस्किए।
यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरका रूपमा लिएको हुँ। आज दिउँसो त्यो सेयर जस्ताको तस्तै यस कम्पनीलाई ससम्मान बुझाएर म निस्कँदैछु।
गोर्खा मिडिया नेटवर्क र जीबी राईसँग लामिछानेको सम्बन्ध यति नै थियो। तर लामिछाने राजनीतिमा लाग्दै गर्दा नेपालमा सहकारीमा पनि समस्या देखिन थालेको थियो। ग्यालेक्सी टेलिभिजन सञ्चालन गरिरहेको गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, सञ्चालक तथा अध्यक्ष संरक्षक बसेका सहकारीहरू पनि क्रमशः समस्याग्रस्त बन्दै गए, समस्यामा पर्दै गए।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी, चितवनको सहारा सहकारी, बुटोलको सुप्रिम सहकारी, मृगञ्जको सानो पाइला सहकारी, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा आफ्नो पसिनाको कमाई बचत गरेका हजारौं बचतकर्ताको अरबौं रुपियाँ जोखिममा पर्यो। सहकारी पीडितहरूले काठमाडौँ र जिल्लाहरूमा विभिन्न सङ्घर्ष समिति बनाएर आफ्नो बचत रकम फिर्ताका लागि हाहार गुहार गरिरहे र गरिरहेका छन्। पोखराका बचतकर्ताहरूले प्रहरीमा दिएको जाहेरीका आधारमा सहकारीका कोषाध्यक्ष तथा पूर्व अध्यक्ष समेत रहेका कुमार रम्तेल अहिले थुनामा छन् भने सञ्चालक जीवी राई सहित अन्य 17 जना फरार रहेका छन्। यही सहकारीबाट गोर्खा मिडिया नेटवर्कका नाममा गएको 1 करोड रुपियाँ रवि लामिछानेको नाममा पुलेसो कर्जा अर्थात् छोटो समयका लागि अन्य रकम व्यवस्थापन गर्दासम्मका लागि दिइने कर्जा खाता बनाई फर्छ्यौट गरेको प्रतिवेदन पोखरा महानगरपालिकाले बनाएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। पोखरा महानगरले बनाएको प्रतिवेदनमा अन्यत्र कतै पनि रवि लामिछानेको नाम छैन। कान्तिपुरले यही आधारमा सहकारीको ठगीमा रवि लामिछानेको कनेक्सन देखाउन खोजेको छ। यही विषयमा रवि लामिछानेले लामो खण्डन गरेका थिए। लामिछानेले सहकारीमा आफूले कुनै खाता नखोलेको, कारोबार नै नगरेको भन्दै हस्ताक्षरदेखि कुनै पनि विवरण पेश भएको भए, आफ्ना खाता भएको भए वा कारोबार भएको भए प्रमाण भए दिन भन्दै कान्तिपुरलाई चुनौती दिए।
हे कान्तिपुर, मलाई त्यो म लोन मैले तिरेको भन्ने लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ। म तपाईँको कार्यालयमा आएर प्रमाण एउटा हेर्न पाएँ भने अरूले त मलाई दिएनन्।
कान्तिपुरले सूर्यदर्शन सहकारीमा रवि लामिछानेलाई जोड्ने प्रतिवेदनको यही एउटा बुँदा बाहेक अरू भेटाएन। बरु गोर्खा मिडियामा अन्य सहकारीबाट पनि लगानी भएको र त्यस समयमा रवि लामिछाने पनि सञ्चालक भएको भन्दै सेयर लगानीको पुरानो लगत सार्वजनिक गर्यो। जबकि रवि लामिछानेले आफू टेलिभिजनबाट बाहिरिँदै गर्दा सबै सेयर कम्पनीलाई नै फिर्ता गरेका थिए भने ग्यालेक्सी टेलिभिजनका सेयर सञ्चालकहरू पनि फेरिसकेका थिए। तर कान्तिपुरले यो विवरण भने लुकायो। कान्तिपुरले रवि लामिछानेलाई सिद्धाउनु नियतका साथ लेखेको समाचारमा बुटवलको सुप्रिम सहकारीको विषय पनि उठाइएको थियो। उनै जीवी राई संरक्षक रहेको सहकारी सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कका नाममा 1 करोड रुपियाँ रकम जम्मा गरिएको थियो, तर त्यसको बचतकर्तामा रोशनी गुरुङ र रवि लामिछानेको नाम लेखिएको थियो र हस्ताक्षर रोशनी गुरुङको मात्रै थियो। कान्तिपुरले यही बचत भाउचरलाई सहकारीको रकम ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गर्ने अकाट्य प्रमाण मानेको थियो, तर हस्ताक्षर भने रोशनी गुरुङको मात्रै थियो। यो बचत गरिएको भाउचर मात्रै थियो। यदि जो कसैले पनि कसैको खाता नम्बर भए त्यो खातामा पैसा राखिदिन सक्छ, तर ब्याङ्कले रकम जम्मा गर्दा बचतकर्ताको नागरिकताको विवरण राख्ने गर्छ। कान्तिपुरले बचतकर्ताको नाम बाहेकको विवरण भने सार्वजनिक गर्न सकेन। कान्तिपुरले यो समाचारमा लुकाएको अर्को विषय पनि छ, त्यो हो दिपेश पुन। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन यो सहकारीमा जीवी राई अध्यक्ष हुँदा उनी सचिव थिए। त्यस बखत यो सहकारीबाट जग्गा र अन्य विभिन्न कम्पनीका नाममा ठूलो रकम लगानी भएको छ, तर कान्तिपुरले दिपेश पुनको विषय भने उठान गरेको थिएन। यो समाचारको खण्डन गर्दै लामिछानेले भनेका थिए, यदि कसैले कैलाश सिरैयाको नाममा कसैको बैंक खातामा रकम जम्मा गरिदियो भने दोषी त्यो मान्छे हुन्छ कि कैलाश सुरैया भनेर प्रश्न गरेका थिए। लामिछानेले नाम लिएका कैलाश सुरैया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुन्। रवि लामिछानेले फेरि पनि कान्तिपुरकै समाचार अनुसार आफू प्रत्यक्ष संलग्न नरहेको पुष्टि भएको भनेर लेखेका थिए। कान्तिपुरले जीवी राईको समूहद्वारा सञ्चालित सहकारीको विषय उठाउँदा पीडितहरू र रकम हिनामिना गर्नेहरूलाई केन्द्रमा नराखी 4 दिनको मुख्य समाचार नै रवि लामिछानेमा केन्द्रित गरेको थियो। ती समाचार प्रकाशन भएपछि लामिछानेले दिएका चुनौतीपूर्ण खण्डनलाई कान्तिपुरले थप खोजी गरेर पुष्टि गर्न सकेको छैन। कान्तिपुरले सिरिजमा उठाएको कुनै पनि समाचारको थप पुष्टि गर्ने प्रमाण प्रस्तुत गर्न सकेको छैन। यसको अर्थ कान्तिपुरले चरित्र हत्या मात्रै गर्ने उद्देश्य राखेको बुझेका लामिछाने कान्तिपुर विरुद्ध अदालत पुगेको बताएका छन्। उसो त कान्तिपुर र रवि लामिछानेको कोल्ड वार नयाँ भने होइन। पहिलो पटक निर्वाचित भएर गृहमन्त्री बनेका लामिछाने अमेरिकाको पासपोर्ट त्यागेको कागजपत्र गृह प्रशासनमा बुझाए पनि पुनः नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतको आदेशसँगै उपप्रधान तथा गृहमन्त्रीबाट समेत बाहिरिएपछि कान्तिपुर विरुद्ध आगो उकालेका थिए। यो बीचमा कान्तिपुरले उनको नागरिकताको विषयमा पटक पटक दोहोऱ्याई तेह्राई प्रकाशन गरेको आरोप लामिछानेको थियो।
कान्तिपुरले पेलेको पेलै पेलेको पेलै थियो, खालि त्यो उसको काम धन्दै त्यही त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई। अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु।
त्यसपछि पनि कान्तिपुरका सञ्चालक सिरोहिया परिवारसँग लामिछानेको वाक युद्ध चलि नै रह्यो।
उसो त कान्तिपुर मिडिया ग्रुपमाथि आफ्नो स्वार्थ अनुकूल नहुने व्यक्तिको चरित्र हत्या गर्ने गरेको आरोप लाग्दै आएको छ। केही समय अघि जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पका समयमा पनि पूर्व अर्थमन्त्री जनार्दन शर्माले राहतमा राजनीति गरेको भन्दै लेखिएको समाचारलाई लिएर पूर्व अर्थमन्त्री जनार्दन शर्माले गम्भीर आरोप लगाएका थिए। उनले कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाले स्टक एक्सचेन्जको लाइसेन्स मागेको तर आफूले नदिएपछि आफ्नो चरित्र हत्या गर्न कान्तिपुर लागि परेको बताएका थिए।
म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया म कहाँ आउनुभयो, मसँग हात मिलाउनु भयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले भन्नुभयो मलाई एउटा स्टक एक्सचेन्जको लाइसेन्स चाहिन्छ भनेर माग गर्नुभयो। मैले उहाँलाई भने कि त्यो कुरा एउटा प्रक्रिया प्रोसेसमा आउनुहोस्, त्यहाँबाट हुन्छ, अर्थमन्त्रीले दिन सक्ने कुरा होइन होला, त्यसको आफ्नो मान्यता होला, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो प्रक्रिया होला, प्रक्रियामा आउनुहोस् भनेर मलाई उहाँलाई भनेको अर्को दिनदेखि मेरो विरुद्धमा समाचारहरू यसरी आएका छन्, सबै भ्रमपूर्ण समाचारहरू आएका छन्।
नेपालमा आफूलाई सबैभन्दा धेरै पढिने दावी गर्दै आएको कान्तिपुरले यसअघि पनि भ्रमपूर्ण समाचार नलेखेको भने होइन। रेडियो, टेलिभिजन, अनलाइन तथा छापा माध्यममा बलियो कान्तिपुरका सञ्चालकले मिडियाका आडमा ठूला कम्पनीहरूको सेयर माग्ने, नदिए समाचारबाट चरित्र हत्या गर्ने गरेको आरोप नौलो भने होइन। आरोपकै आधारमा मात्रै समाचार बनाउने हो भने ग्यालेक्सी टेलिभिजनमा समेत कान्तिपुरका सञ्चालकहरूले अप्रत्यक्ष रूपमा सेयर मागेको आरोप यसका सञ्चालकहरूले लगाउने गरेका छन्। सोही बार्गेनिङ नमिलेपछि यसअघि लेजर हाउसका विषयमा समेत कान्तिपुरले श्रृङ्खलाबद्ध समाचार प्रकाशन गरेको उनीहरू बताउँदै आएका छन्। यो उनीहरूको आरोप हो। हुन त केही दिन अघि कान्तिपुर टेलिभिजनबाट बाहिरिएका प्रधान सम्पादक दिलभूषण पाठकले समेत घुमाउरो पारामा कान्तिपुरमा पत्रकारले पेसागत मर्यादामा रहेर काम गर्न सक्ने अवस्था नरहेको उल्लेख गरेका छन्।